Welcome back to my channel. अब चाहिँ म पोखरा जाँदैछु आज रिजितबाट चाहिँ होइन। जस्ट सिङ्गल राइड बबल हुनेवाला छ। अहिले चाहिँ म कलङ्गङ हामी पुग्ने पोखरा। मिस you सबजनालाई होइन। अब के गर्ने होइन, आफ्नो कामतिर पनि जानुपर्ने हुन्छ। सो एक्लै चाहिँ बबल सजिलै हुन्छ, ठिकै भनौँ। जाडो चाहिँ जाडो भइरहेको छ अलिअलि, त्यस्तो साह्रै जाडो त छैन। अस्ति सिङ्ला गएदेखि चाहिँ मलाई चाहिँ एकदमै हुन्छ नि सजिलो भइरहेको छ क्या, जाडै हुन्न यार त्यहाँ, सबै जाडोको ब्याट्रीहरू सब बिगार्दै झन् गोब्रोको बरु। के गर्ने होइन, मनमा धेरै कुराहरू छ, धेरै कुराहरू लिएर हिँडिरहेको छु। कहाँ कहाँ के हुन्छ थाहा छैन, जस आफ्नो तरिकाले हिँडिरहेको छु होइन। तिनवटा सपना थियो, एउटा सपना पुरा भयो, दुईवटा सपना चाहिँ पुरै भएन होइन। अब अरू के भनौँ होइन। ल गाइज, अब चाहिँ मलाई भेट्दैन गाडीले होइन। जोस बाटो अलिकति साँघुरो थियो, दाइले कसो चलाउँछ भन्ने कुरा त मलाई मात्रै थाहा छ होइन। जोस यति दामी चलाउँछु नि म, कतै लोट्नु चाहिँ हुन्न होइन गाइज। बाई बाई रिजेट। अब चाहिँ कालो दह र सेतो दह भन्ने ठाउँमा जाने भन्ने प्लान छ होइन सिङ्लामा। त्यतिखेर चाहिँ बाबाले मजा आउने भयो, अलिकति प्रिपेयर राम्रोसँग गरेर जाने हो, ठुलो प्रोजेक्ट हानौँला त्यतिखेर चाहिँ होइन। छ है 6:40 छ, अब हेरौँ त्यसपछि कहाँ कतिखेर पुग्छ भनेर हेरौँ है। ल गाइज, अहिले चाहिँ अलिकति उज्यालो भयो है अघिभन्दा। अब कसिनुपर्छ, 6:41 भएको 42 भयो होला अब चाहिँ। ए बब्बाल सिन यार, हेर्नु त, ए यस्तो दामी सिन देखेको यार, के गर्ने होइन, कुदाउनै पर्यो, नकुदाइकन फेरि पुगिन्न ठाउँमा भने जस्तो भिडियो पनि खिच्न पायो। क्रिसमस पनि रमाइलो भयो है। भ्लग त्यति धेरै राम्रो तरिकाले त बनाउन पाएन, जस धेरै कुराहरू छ मेमोरी। सो साथीहरू कहाँ छुट्छ, कसरी छुट्छ थाहै हुँदैन क्या लाइफमा। यो चाहिँ बल मजा आइरहेको छ अहिले चाहिँ। एक मिस्टेक गेम फिनिस हुन्छ यहाँ चाहिँ, फेरि बाटो त्यस्तो टाइपको छ नि त, हेर्न सक्नुहुन्छ ऊ। सो तर पनि मलाई डरै लाग्दैन क्या, मलाई लाइफमा धेरै कुराहरूले मलाई बलियो बनाइसकेको छु। मिस you some one. अब के गर्ने होइन, सम्झेर मात्रै आफ्नो हुँदैन, कोही माया गरेर मात्रै आफ्नो हुँदैन, सम्झिने त हो। यताबाट तावल जाने हो, अब तावल जानु पर्दैन होला सायद, तेल छ होइन, अस्तिकै तेल छ। अब चाहिँ फुल यहाँबाट चाहिँ डाउन, अब यहाँबाट चाहिँ डाउन हो। अब तेल त बचाउनु पऱ्यो गाई छ होइन, किन भन्दाखेरि पोखरा पुग्नु छ, अस्तिको पैसाहरू होइन यताउता म्यानेज गरेर चाहिँ तेल हालेको थियो। धेरै कुराहरूले सताइरहेको छ टु बी अनेस्ट होइन। लाइफमा जे भए पनि खुसी हुनुपर्छ, बाँच्नुपर्छ, अनि आफ्नो हिम्मत हार्नु हुँदैन, चाहे जस्तोसुकै परिस्थिति होस्। मलाई हार भनेको कहिले पनि थाहा छैन होइन। समस्यादेखि समाधान खोज्ने हो होइन, कहिले पनि हुन्छ नि समाधान खोज्ने हो, भाग्ने होइन समस्यादेखि। समस्या सबैको जीवनमा आउँछ, जीवनमा समस्या। 2024 जसको बाउको भए पनि, जसको भए पनि 2025 मेरो हो गाइज। Is everything हुन्छ नि, बेस्ट दिन्छु क्या म सब कुराहरूमा हुन्छ नि, मैले सकेको लाइफमा सकेको हुन्छ नि 100% दिन्छु। पहिला अलिकति कुनै कुराहरूमा अलिकति कम्प्रोमाइज हुन्थ्यो नि त नि। 2025 इज मेरो बब्बाले गर्नु छ, 25मा धमक्का हुन्छ नि, रोनिन is back भन्ने हुन्छ नि, त्यसरी धमक्का देखाउनु छ। सबैभन्दा ठुलो भनेको चाहिँ आँट हो, आफूले आँट्यो भने सब कुरा सक्सेस हुन्छ गाइज। सबैभन्दा ठुलो भनेकै आँट हो। जीवनमा खुसी हुन सक्नुपर्छ जस्तोसुकै परिस्थितिमा पनि टक्क होइन। यस्तोमा चाहिँ बाइक धेरै बिग्रिने के, खतरा खुत्रो गरेर चाहिँ होइन। हामी चाहिँ अहिले कुतलको यो ओह्रालोमा छु होइन। आँखाभरि आँसु, मभित्र मासु, तिम्रो छोरी फगाइ लान्छु, नरिसाउनु सासु। मेरो बच्चाको त्यो डायलग थियो कि जस्तो।
जीवनमा मैले धेरै तिम्रो मन दुखायो होला, मेरो जरुरत हुँदा मायामा अन्तिम सासमा तिम्रै साथमा हुनेछु। बादलभित्रबाट धेरै कुराहरू फिल्टर गरेर जानु छ हुन्छ नि, धेरै कुराहरू भाँच्यो यार, मन टुट्यो होइन। क्रिसमसमा नाच्न चाहिँ डरै नाचेको गाइस, लास्ट दिनमा चाहिँ होइन, आफ्टर 3 इयर्स म बब्बाले नाचेको होइन, ए पसिना आउनेसम्म नाचेको थियो। भ्लगमा सबै कुरा देखाउनु त सकिएन होइन, सबै कुरा मेमोरी हुन्छ, कोही कुनै कुराहरू चाहिँ पर्सनल पनि हुन्छ नि त। गाइस यो बादलभित्र जाँदैछु अब म, अब एकछिनपछि। सो अलिकति फास्टै गरिदिउँ न मासाले, भिडियोलाई चाहिँ ड्याङ्गै हुन्छ नि, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइस, होइन भने फेरि म डरै रिसाउँछु नि त जसले। अब बादल सुरु भयो, बादलभित्रको संसार भित्र लाँदैछु तिमीलाई होइन माया। सायद तिमीले मलाई बुझ्न अझै बाँकी छ होला, मैले तिमीलाई बुझिसकेँ। चाहे जस्तो सुकै अवस्था आए पनि, जस्तो सुकै परिस्थिति आए पनि म तिम्रो साथ कहिले छोड्ने छैन। तिमी हात देऊ, म साथ दिनेछु माया। जिन्दगीको गोरेटोहरूसँगै तरौला। त्यही हो, एउटा मकैको गेडा भेटे पनि आधा आधा बाँडेर खाम्ला, भए 5 स्टार होटेलमै गएर खाम्ला, नभए होइन एउटा झुपडीमै हुन्छ नि, किखुसँगै रमाउला हामी, तर मेरो साथ कहिले नछोड माया। यदि तिमीले चाह्यौ भने सबै कुरा बदल्न सक्छौ माया। म तिमीलाई धेरै मिस गर्दैछु, तिमीलाई धेरै सम्झिरहेको छु, तिम्रो यादहरूले यो बादलभित्र हराउँदैछु, तिम्रो यादले सताइरहेको छ माया। मनभित्र राखेको मान्छेलाई जसोसुकै परिस्थितिमा पनि साथ दिन मन लाग्दो रहेछ, चाहे जस्तो सुकै होस् परिस्थितिमा आफू रोएर भए पनि उसलाई हँसाउन मन लाग्दो रहेछ, आफू नखाएर भए पनि उसलाई चाहिँ हुन्छ नि खुवाउन मन लाग्दो रहेछ। हाम्रो एट्याचमेन्ट सायद के कसरी भयो थाहा छैन होइन, मनभरि पीडा अनि मनभरि तिम्रो माया बोकेर जाँदैछु। सायद तिमीले मलाई बुझेको छैन होला, सायद तिमीले मलाई चिनेको छैन होला, तर यो मनले सधैँ तिमीलाई नै खोजिरहेको हुन्छ। म अर्कै संसारमा जाँदैछु, किनकि अब चाहिँ यहाँबाट चाहिँ अब होइन के गर्ने होइन, यहाँबाट फेरि छुट्टै संसार हो। अब यहाँ चाहिँ हामी कता आइपुग्यो यार, ठ्याक्कै नाम चाहिँ थाहा भएन होइन। यस्तो छ खोलाको वरिपरि तुइन पनि रहेछ पहिला पहिलाको जमानामा होइन, तुइनबाट चाहिँ यहाँ पढ्न जान्थ्यो होला अथवा सामान ल्याउँथ्यो होला। यस्तोसम्म छ हाम्रो गाउँ होइन। जोस् त्यही हो, तपाईँहरू हेर्दै गर्नु होला। मनभित्रको गुप्त कोठामा तिमी नै भन न, म के गरौँ तिमी बिना। दामी पुल आयो गाइज। सो गाइज हेर्दै गर्नुहोला तपाईँहरू, यो हो नि मजा भनेको होइन लाइफमा, यति ठुलो खोला होइन यसरी पुल बनाइरहेछ। जोस् यही हो मजा। Bye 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 bye. अब चाहिँ कस्तो जे पायो त्यही बाटो हो यार। It's danger, it is danger for our health, this is danger for our bike. होइन यार, खुट्टै भाँच्छ कि अब मुर्दारले यार। बाटो पनि खन्डा जस्तो रहेछ यार। साले धनै मेरो साफ्रै भाँचेको यार, धन्न म जस्तो राइडर परेर पो हो त यार भन्ने हो। हेर्दाखेरि त्यस्तै देखिन्छ गाई, खै अब के भनौँ है, कसको दोष हो कि लेखिएको यस्तै, भन तिम्रो कि मेरो दोष हो।
मनमा नभए पनि यादमा राख्नु है, सम्झनामा कसैले तिमीलाई सम्झेर दिन गयो। अब यहाँ तेल बजाउनु पऱ्यो नि त गाइज होइन। सो हेर्दै गर्नुहोला तपाईँहरू, मजा आइरहेको छ जोस लाइफमा हुन्छ नि, यस्तो मजा चाहिँ मजै भइरहेछ लाइफमा हुन्छ नि। सो गाइज हेर्नु होला। यस गाइज, बब्बाल मजा आइरहेछ राइड हान्न होइन। यो हो नि त राइड भनेको, यसरी नचलाए त बाइकै चलाए जस्तो हुँदैन यार। राइड हान्दा होइन, जो सिङ्गल भयो भने, एक्लै भयो भने बवाल मजा आइरहेछ। सकेसम्म रानीले लिएर आउँछ भनेको रानी आउँदै आएन, रानी आउनै मानेन गाइज। गाइज अहिले म चाहिँ लपङ आइपुग्यो, लपङको बाटोमा छु। सो होइन, ती जाडो भयो भन्दा नि मिल्दैन, ठिकै छ सब कुरा होइन। अस्ति हिमाल गएदेखि त मलाई त जाडो त केही नै लाग्दैन यार। ल सिङ्ला गएदेखि मलाई के भूत लाग्यो क्या यार, जाडोको त नाम निशानै छैन। अब सो गाइज होइन, त्यहाँ गएर चाहिँ हल्का हल्का गाइज बल्ल अलिअलि घाम देख्ने लक्षणमा देखियो। यस्तो बादलमाथि आयो हामी, हिमालदेखि चाहिँ हाम्रो गाइज। सो अब घाम पनि आयो, मजा भइरहेछ। फाइनली थङसिङ जो आयो गाइज। अब चाहिँ उकालो छैन, ओह्रालो मात्रै गाइज। सो मजा आइरहेछ। राजाको घोडा आयो बाटो छोर छोर गाइज। अब धादिङ त सबै बादलभित्र रहेछ है, यता पनि बादलभित्र, यता पनि बादलभित्र होइन, के भएको हो खै कुन्नी। सो गाइज अहिले म कहाँ छु भन्दाखेरि बाटोमा छु। सो गाइज फाइनली हामी धादिङ आइपुग्यो है। धादिङ टु पोखरा, पोखराको यात्रा सुरु भयो अब गाइज। हेरौँ के के हुन्छ होइन। यो चाहिँ धादिङ बेसी, अब म जानुपर्छ। सो ल गाइज अहिले हामी धादिङ बेसीमा छु। जे होस् रमाइलो छ गाइज। यस्तोमा त फेरि राजै हो होइन, अब भन्नै पर्दैन, अफरोडको त किङै भइहाल्यो, यस्तोमा फेरि राजा हो फेरि है गाइज। सो हेर्दै गर्नु होला, रमाइलो छ। अब धादिङ टु पोखरा कस्तो हुन्छ होइन यात्रा। ल गाइज, अब म चाहिँ पुल कट्यो। ल है धादिङ, अब bye bye Dhading, miss you सबैजनालाई। अब चाहिँ जानुपर्छ गाइज। भनेपछि आफ्नै गाउँमा चिनेनन्। यही हो गाइज होइन, मजा भनेको लाइफको हरेक कुराहरू रमाइलो तरिकाले हिँडिरहेको छु। हेर्न हलिउड टाइपको रुखहरू छ है। अब चाहिँ हामी छुट्नुपर्छ गाइज है। बाई बाई धादिङ। अब चाहिँ हामी जाँदैछु। खोपल खोला पुलमा आइसकेको छ। यो घुम्तीपछि अर्को घुम्तीमा म लेखु। अब बिस्तारै आफ्नो धादिङलाई चाहिँ बाई बाई गर्दैछु होइन गाइज। सो गाइज अब ल गाइस, बिस्तारै त्रिशुली पुल जस्तो हुन्छ नि, 118 जान त मन लाग्थेन, अब जानैपर्छ गाइस, सबै छोडेर होइन। अब चाहिँ म हाइवे मेन सबैभन्दा ठुलो हाइवे, के गर्नु गाइस, अब चाहिँ जानै पर्ने भयो। सो अब ल म भनेपछि आफ्नै गाउँमा मलाई चिनेनन्। म हाइवेमा आइसकेँ गाइस, अब चाहिँ हुइकिन्छ। सो धुलो खाँदै होइन, धुलोसँगै पुरा चटनी अचार मासु भात सब मिसाउँदै खानुपर्छ। अब यहाँ के के हुन्छ के के हुन्छ, धुलोमा त सब मिसेको हुन्छ, माया पनि मिसेको हुन्छ होइन। सो गाइस अब धुलोमा के के मिसेको हुन्छ अब हेरौँ। ए धनै फुटेन यार, गो ब्रो। म चाहिँ अब पोखरा लाग्नु पऱ्यो, त्यहाँ गेम हुनु लागेको रहेछ, एकछिन बस्नु पर्ला त्यहाँ चिया खाएर भनेको भएन। गाइस अहिले हामी आबु खैरनी आइसक्यो गाइस हामी। जस दमौलीको यो चिप्लो बाटोमा धन्नै लोटेको गाइस, मलाई के भयो भयो यार, असले यस्तो त जिन्दगीमा कहिले भएको थिएन। बाइक चलाउँदा चलाउँदा 3-4 चोटि निदाएँ यार, भने काला आइगयो मलाई यार साले। सर ढलेर झऱ्यो, धादिङदेखि हो यो र यो झरेछ, हाल्ने भनेको पाएन सर, धादिङदेखि सर।
कहाँदेखि आउनुभयो सर? कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो त अहिले? नम्बर प्लेट सोफिया के छ? लाइसेन्स बिल बुक बोक्नु भएको छ?
हजुर सर।
देखाउनुहोस् त।
ल फाइनली गाइज जोस चेकिङ परेको है, म निदाउँदै थिएँ क्या चेकिङ परेको है गाइज, तर अब बिल बुक त फेल थियो, राम्रोसँग हेरेन। यो thanks God यार, मलाई सब कुरामा बजाइरहेको छ आज यार। एकातिर निदाउने है, एकातिर यार यस्तो चेकिङ गर्ने यार, एकातिर पिसाब लगाइरहेछ है, मलाई के भइरहेछ कि गाइज। राम्रोसँग हेर्नुभयो, डिबे किलर हालेर एकदमै ठिक गर्यो, नत्र त चुना लाग्थ्यो गाइज। सो गाइज होइन, यो ऐना र यो पनि अहिले मैले भनिसक्यो। जस लाइफमा चाहिँ सबैभन्दा ठुलो भनेको कन्फिडेन्ट हो है गाइज। यदि कन्फिडेन्ट भयो भने सब कुरा हुन्छ नि चुर्कीमा साफ हुन्छ के। म हुन्छ नि नडराइकन टक्क सर टक्क सर भनेको होइन, बुढोहरूले मेरो बिलबुक हेर्दै हेरेन के। जस म हुन्छ नि हरेक कुरामा म बोकेर नि हिँड्छु, प्लस अब हुन्छ नि फेल छ नि त, फेल भयो भने त कन्फिडेन्ट के, कन्फिडेन्ट।
गुलाबी ओठमा छुन मन लाग्यो, मायालाई देखेर मनै उड्यो। गुलाबी ओठमा छुन मन लाग्यो, मायालाई देखेर मनै उड्यो। क्या सुहाउने रातो सारीले नक्कलीले मनै छोरी छे, परी झैँ लाग्छ मेरो।
भनेपछि आफ्नै गाउँमा चिनेनन्, भनेपछि ट्राफिक दाइहरूले आफ्नै गाउँमा चिनेनन् मलाई। गाह्रो छ जिन्दगी, गाह्रो छ गाइज। दुई ठाउँमा त रोकियो, दुई ठाउँमै बच्चियो। Thank you Jesus, thank you Jesus, thank you.